2 दुना 4 त्यो चाहिँ तपाईँको राजु पन्थी र लक्ष्मी खड्काजीले पनि गाउनु भएको छ तपाईँसँगै।
जीसँग चाहिँ जोडे ओ गाउनु भएको छ। यो चाहिँ मेसना डिजिटलसँग गरेको काम हो।
त्यो चाहिँ तपाईँको आफ्नै सङ्गीत हो यो गीत चाहिँ
होइन, यो पनि महेन्द्रजीको सङ्गीत हो। हुन चाहिँ यो चाहिँ दुईवटा गीत चाहिँ मैले अरूले सङ्गीत गरेको गीतहरू चाहिँ व्यापकै हिट भएको चाहिँ यो फुलो गुराँस र 2 दुना 4।
2 दुना 4 र फुलो गुराँस।
के भयो भने यो चाहिँ मेसना डिजिटलसँग म जोडिएर काम गरिरहेको हुन्थेँ, सिङ्गल गीतहरू गाएको गीतहरू पनि थिएँ। अनि यो चाहिँ उहाँले चाहिँ Arjun sir, Raju, even Raju sir, Raju Panthi सरलाई पनि मसँग गाउन मन के, त्यसरी जोडिएर अर्जुन सापकोटा राखेर काम गराउन भन्ने मन। अनि मेसना डिजिटलले पनि मैसँग काम गरिरहेको भएर उहाँहरूको लागि म अलिक सहज थिएँ, हुन्छ म गाइदिन्छु नि भन्ने थियो। अनि त्यसपछि गाएको यो पनि चलिहाल्यो बबाल भयो, किन यो झन् बच्चा बच्चीहरूले झन् धेरै मन पराउनुहुन्छ यो गीतहरू। बगे पनि दुई खोली दुईतिर जाने थाहा छ, ध्यान जति उहीतिर, 2 दुना 4, नक्कली मायाको झल्को बारम्बार। यो चाहिँ बच्चा बच्चीहरूले पनि। अनि अहिले मैले मेला महोत्सवमा जाँदाखेरिमा यतापट्टि एउटा ग्रुप हुन्छ नि त, अलि यतापट्टि एउटा ग्रुप छुट्याइदिन्छु, यतापट्टिको ग्रुप छुट्याइदिन्छु क्या दर्शकहरूलाई। यतातिरको 2 दुना भन्ने, यताको 4 भन्ने भन्छु क्या। अनि मैले चाहिँ बगे पनि दुई खोली दुईतिर जाने थाहा छ, ध्यान जति उहीतिर, 2 दुना 4 गरेपछि त्यो मासले पनि त्यो गर्छ क्या, अनि त्यो एकदम रमाइलो देखिन्छ क्या यो चाहिँ।
होइन, तपाईँलाई त स्टेज पर्फर्मरको रूपमा पनि चिन्छ नि मान्छेले।
हो, मैले चाहिँ के, मेरो चाहिँ बेस पनि त्यो हो कि मैले गीत चल्दादेखि नचल्दादेखि मैले चाहिँ स्टेजहरूमा त्यसरी गाउँदै आएको। मलाई चाहिँ स्टेजको अभ्यास चाहिँ बढी नै छ।
दर्शकलाई नचाउन झुमाउन चाहिँ अर्जुन सापकोटाले जानेको छ भन्छन्।
हो, मैले अभ्यास गरेको छु। अब त्यसै गएर आफूले गाए त सबैजना ट्याङ्ग गएर गाइदिए, ट्र्याक बज्छ गाइदिइहाल्यो हुन्छ, तर मैले चाहिँ आफूलाई पनि इन्जोय गर्नुपर्छ क्या, हुन्छ नि, आफै रमाउँदै म आफै इन्जोय गर्छु कि त्यहाँ म हो भने भुल्छु, मजाले नाचिदिन्छु गाइदिन्छु, म आफैलाई त्यो खुसी मिल्छ।
इन्टरेक्टिभ अडियन्ससँग इन्टरेक्टिभ बनाउन चाहिँ।
अनि त्यो भएर पनि मजा आउँछ स्टेज।
नेपालखबर.com।